हामीले जीवनमा मानिसहरू आफ्ना अनेकौँ सपनाहरू पुरा गर्न हिँडेका देखेका छौँ। कसैलाई धनी बन्नु छ, कसैलाई कलाकार। तर के तपाईँले कहिले कुनै मानिस कुकुर बन्नको लागि आफ्नो सर्वस्व र करोडौँ रुपियाँ खर्च गरेको सुन्नुभएको छ? छैन। यो कुनै काल्पनिक कथा वा फिल्मको कहानी भने होइन। यो हो जापानका एक व्यक्तिको वास्तविक कथा, जसले कुकुर बन्नका लागि करिब 20 लाख एन, लगभग 14,000देखि 15,000 अमेरिकी डलर खर्च गरे। यी हुन् जापानिज नागरिक, जसलाई संसारले टोको भनेर चिन्छ। बाल्यकालदेखि नै टोकोको एउटा अनौठो सपना थियो, जनावरको जीवन जिउने। उनी विशेष गरी एक रटवेलर जातको कुकुर बन्न चाहन्थे। उनको एउटा यो सपना केवल चाहना मात्र थिएन, यो उनको जीवनको सबभन्दा ठुलो अभिलाषा पनि थियो र सन् 2022मा उनले आफ्नो यो सपना साकार गर्ने निर्णय गरे। तर एउटा मानिस कसरी कुकुर बन्न सक्छ? यसका लागि टोकोले जापानको प्रसिद्ध विशेष प्रवाह स्पेसल इफेक्ट्स र मोडल बनाउने कम्पनी जेपेटलाई सम्पर्क गरे। जेपेटका कालीगढहरूलाई यो मानवरूपी कुकुरको पोसाक तयार गर्न लगभग 40 दिन लाग्यो। पोसाकलाई यति सूक्ष्म र यथार्थवादी बनाइयो कि जसले मानिसको शरीरको संरचनालाई लुकाएर ठ्याक्कै वास्तविक कुकुरको रूप दिन सकोस्। कुकुरको झुस, आँखा र कान, चाल सबै कुरालाई ध्यानमा राखेर यो पोसाक डिजाइन गरियो। जब टोकोले पहिलो पटक यो पोसाक लगाए, संसारले एउटा यस्तो दृश्य जसको कसैले कल्पना समेत गरेका थिएन। जब टोको पहिलो पटक सार्वजनिक स्थलमा कुकुरको रूपमा निस्किए, त्यहाँका मानिसहरू र अन्य वास्तविक कुकुरहरूको प्रतिक्रिया हेर्न लायकको थियो। केही मानिसहरू झुकिए, केही अचम्ममा परे त केहीले उनीसँग फोटो समेत खिचे। उनीद्वारा सञ्चालित युट्युब च्यानलमा हालेका भिडियोहरू रातारात भाइरल भए। करोडौँ मानिसहरूले उनका भिडियो हेरे, तर इन्टरनेटमा दुई प्रकारको प्रतिक्रियाहरू आए, सकारात्मक पक्ष, नकारात्मक पक्ष। धेरैले टोकोको आफ्नो सपना पुरा गर्ने हिम्मत र कलाको प्रशंसा गरे भने केहीले मानसिक विकृति वा अनौठो सनकको रूपमा हेरे। टोकोले अहिलेसम्म वास्तविक अनुहार र परिचय संसार सामु खोलेका छैनन्। उनी आफ्नो पेसागत र व्यक्तिगत जीवनमा यसको असर नपरोस् भन्ने चाहन्छन्। एउटा अन्तर्वार्तामा उनले भनेका थिए, मेरा साथीभाइहरू र सहकर्मीहरूलाई मेरो यो सोखको बारेमा थाहा नै छैन, किनकि उनीहरूले उनलाई अनौठो मान्नेछन्, मलाई डर लाग्छ। टोकोको यो कथाले हामीलाई एउटा प्रश्न सोध्न बाध्य बनाउँछ, के मानिसले समाजको परवाह नगरी आफ्नो अनौठो सपना पछ्याउनु सही हो वा यसका केही सीमाहरू हुनुपर्छ? तपाईँलाई टोकोको यो अनौठो प्रयास कस्तो लाग्यो? तल कमेन्टमा आफ्नो विचार पक्कै राख्नुहोला। यस्तै रोचक र अचम्मका विश्वभरका घटनाहरूको बारेमा जान्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।